लोकसेवा आयोगको तयारी गरेर बसिरहनुभएका साथीहरू, लोकसेवा आयोग नेपालले 1000 भन्दा बढी शाखा अधिकृत पदमा विज्ञापन गरेको छ। विज्ञापनको बारेमा विस्तृत जानकारी लिनका लागि तपाईहरूले यो भिडियो पूर्ण रूपले हेर्नुहोला, साथै सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र कमेन्ट पनि गर्नुहोला। लोकसेवा आयोगले 1000 भन्दा बढी शाखा अधिकृतका लागि विज्ञापन आह्वान गरेको छ। आयोगले राजपत्राङ्की तृतीय श्रेणी प्राविधिक पदका विभिन्न सेवा समूह तथा उपसमूह अन्तर्गतका पदमा खुलातर्फ 768 र बढुवातर्फ 328 गरी 1096 शाखा अधिकृतका लागि विज्ञापन आह्वान गरेको हो। सबैभन्दा बढी सामान्य प्रशासन सेवातर्फ 560 पदका लागि विज्ञापन आह्वान गरिएको छ। यस्तै लेखातर्फ 30, राजस्व सेवातर्फ 69, लेखा परीक्षणतर्फ 42, परराष्ट्र सेवामा 4, न्याय सेवातर्फ 363 र व्यवस्थापिका संसदतर्फ 28 पदमा विज्ञापन खुला गरिएको। सामान्य प्रशासनतर्फ 168 बढुवाका लागि तथा बाँकी 216 खुला, 58 महिला, 48 आदिवासी जनजाति, 15 दलित, 39 मधेसी, 9 अपाङ्ग र 7 पिछडिएको क्षेत्रका लागि छुट्याइएको छ। यस्तै राजस्वतर्फ 20 बढुवाका लागि र बाँकी मध्ये 27 खुला, 8 महिला, 5 आदिवासी जनजाति, 5 मधेसी, 2 दलित, 1 अपाङ्ग र 1 पिछडिएका क्षेत्रका लागि छुट्याइएको छ। लेखातर्फ 9 बढुवाका लागि तथा 12 खुला, 3 महिला, 2 आदिवासी जनजाति, 2 मधेसी, 1 दलित, 1 र 1 पिछडिएका क्षेत्रका लागि छुट्याइएको छ। लेखा परीक्षणतर्फ 13 बढुवाका लागि र 16 खुल्ला, 4 महिला, 4 आदिवासी जनजाति, 3 मधेसी, 1 दलित र 1 पिछडिएका क्षेत्रका लागि छुट्याइएको छ। परराष्ट्रमा 1 बढुवाका लागि तथा 2 खुला र 1 महिलाका लागि विज्ञापन खुल्याइएको छ। न्यायतर्फ 85 बढुवाका लागि तथा 109 खुल्ला, 29 महिला, 24 आदिवासी जनजाति, 24 मधेसी, 10 दलित, 5 अपाङ्ग र 4 पिछडिएका क्षेत्रका लागि। कानुनतर्फ 15 बढुवाका लागि तथा 19 खुल्ला, 5 महिला, 4 आदिवासी जनजाति, 4 मधेसी, 1 दलित र 1 अपाङ्गका लागि छुट्याइएको छ। सरकारी वकिलतर्फ 8 बढुवाका लागि तथा 8 खुल्ला, 3 महिला, 2 आदिवासी जनजाति, 3 मधेसी र 1 पिछडिएका क्षेत्रका लागि छुट्याइएको छ। त्यस्तै व्यवस्थापिका संसदतर्फ 6 बढुवा तथा 10 खुल्ला, 3 महिला, 2 आदिवासी जनजाति, 2 मधेसी, 1 दलित र 1 अपाङ्गका लागि छुट्याइएको छ।